नमस्कार, पूर्वी नेचुरल भाइब्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। धेरै भयो च्यानलमा भिडियो आएको छैन। आज भने यहाँहरूसँग पक्का एउटा भिडियो लिएर आउने जमर्को गरिरहेको छु। म विद्यालय जाँदैछु र विद्यालयमा आज फ्राइडे, त्यसैले रमाइला कार्यक्रमहरू हुनेछ, त्यो पनि जोडाउँला यहाँहरूसँग। तर म विद्यालय जाँदै गर्दा भने यहाँहरूले केही बाटाको यो दृश्यहरू भने पक्का देखाउने नै छु, हेर्नुहोला। यो नेचुरली रूपमा साँच्चै step by step up and down छ। यहाँ हिँड्दाको बेग्लै मजा छ। हामीलाई फुल्ली एक्सर्साइज भने यो उकालो ओह्रालोले, यो स्टेपले दिने गर्दछ। यो मेरो दैनिकी हो, बिहान आउँछु, बेलुका यही बाटो फर्किन्छु भनेपछि मलाई एक्सर्साइज किन गर्नु पर्यो र योभन्दा फर्दर। यति बेला भदौको आज 13 गते अनि एकदमै वनपाखा भने हरियाली देखिएको छ। चारैतिर बादल भने उस्तै लागिरहेको छ। पारी ऐँसेलरको बजार ढपक्कै छोपिएको छ बादलले। साँच्चै मन एकदम बिरह लाग्दछ यो मौसमहरू। सधैँ चाहिँ म हिँड्ने यो बाटो एकदमै यो आसपास साँच्चैको सुन्दरताले भरिभराउ छ। वर्षायाम हरियाली नै देखिन्छ। अब बिस्तारै भने मौसमले फड्को मार्दैछ, हिउँदतिर लम्किँदैछ। यी फुलहरू बिस्तारै अब हिउँदमा फुल्ने फुलहरू हो। यसले पनि सङ्केत गर्छ कि अब हिउँदो लागिसकेको छ। निकै खोजहरू पार गर्दै गर्दै विद्यालय जानुपर्ने हुन्छ। यस्तो अप्ठ्यारो बाटोलाई सिँढी लगाएर केही सहज भने पक्का बनाएको देखिन्छ।
तेरे चरणों में चारों धाम।
सन्तोषको म पढ्दादेखिको यो बर अझै पनि उस्तै छ। यो एकदमै यादगार बनेको छ।
तू ही बिगाड़े तू ही संवारे, तू ही बिगाड़े तू ही संवारे। इस जग के सारे काम।
यो चाहिँ हाम्रो कम्प्युटर क्लास हो। यहाँ स्मार्ट बोर्ड पनि तपाईँहरू देख्न सक्नुहुनेछ। टक्क भित्तामा हाम्रो यो कहिलेकाहीँ आइसिटीको प्रोग्राममा युज हुने गर्दछ। साथीहरू, यही उकालो हो। बिहान पनि हामी दौडिँदै जाने अनि बेलुका पनि मरिमरि उकालो झर्ने यही सिँढी हो। बिहान एक्लै थिएँ, अहिले भने छोरीको साथमा। पानी भदौरे भेल निकै गतिलै परेको थियो आज। जे होस् सुक्ने बेलाको पानी गतिलै बस्यो। केही समय तल बसेर उकालो चढ्दै गरेको अवस्थामा अहिले पनि यो सिँढीको बाटोमा। ओह गल्यो कान्छी, बिस्तारै है।